हेलो, हाई, नमस्ते, सेवा सेमुना सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै नै छु। र आज सुन्दरी भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। र आज चाहिँ स्पेसल भिडियो चाहिँ मेरो साथीहरू आउँदै हुनुहुन्छ, तर राति आउनुभयो, त्यही भएर भिडियो देखाउन सकिनँ। साथीहरू, धेरै रमाइलो गरिरहेको थियौँ हामी, होइन। अनि त्यसपछि आज चाहिँ अहिले बिहान चाहिँ, होइन, अब म पुर्याउन जाँदैछु साथीहरूलाई, होइन। अनि धेरै समयपछि अनि भेट भएको छ। समय र परिस्थितिले गर्दाखेरि हामी अलग अलग भएको छौँ। हामी चाहिँ एकदमै मिल्ने साथीहरू हो, त्यही भएर म पुर्याउन जाँदैछु। साथीहरू, माया गर्नुहोला, सपोर्ट गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। एकछिन, उहाँ चाहिँ मेरो घरदेखि जाँदै हुनुहुन्छ।
पाहुना आएको थियो भाउजूकोमा।
ओ, दुईजनै।
सुन्दरी म्याडमकोमा पाहुना आएको थियो भाउजूको हामी।
हामी चाहिँ घरतर्फ लाग्दैछौँ र दुईजना साथीहरूलाई चाहिँ पुऱ्याउन जाँदैछौँ साथीहरू। खै, हाई पनि छैन, हेलो पनि छैन, के
ए, बोल्नु पर्ने हो।
बोल्नु पर्ने हो
अनि बोल्नु पर्ने, मेरो भ्लगमा नबोलेर।
हेलो, हाई, सबैलाई नमस्कार। हामी चाहिँ सुन्दरी भाउजूको पाहुना आएको थियौँ। अनि घर फर्किँदैछौँ हामी, धेरै मेजबान खाइवरी फर्किँदैछौँ भएर।
हड्डी नै हड्डी, मासुको हड्डी खाएर।
हामी चाहिँ
फेरि फेरि पनि आउनु होला।
मेजबानमा परियो है साथीहरू।
शोक न शोक भोक न भकारी भने जस्तो हामी चाहिँ लाग्दैछौँ।
फेरि पनि आउनु होला, उता केराबारी, यता इटहरी। राम्रोसँगले जानु होला।
खाना बन्छ।
हुन्छ हजुर।
अनि कस्तो महसुस हुँदैछ गाइजहरूलाई धेरै समयमा भेट भएपछि साथीहरूसँग?
धेरै समय भेट भएको महसुसको कुरै छोडिदिनु नि, सीमा नै
यति रमाइलो भएको छ नि, यति रमाइलो भएको छ नि।
सीमै छैन।
हिजोको रमाइलो त झन्, होइन?
हिजो रातिको रमाइलो है।
हिजो रातिको रमाइलो त सोच्न पनि सकिँदैन होला।
अब फेरि पनि
हामी फेरि भेट्नेछौँ अनि हामी फेरि पनि रमाइलो गर्नेछौँ।
मेरो जति पनि भियर्स साथीहरूले सोध्दै हुनुहुन्थ्यो, हाम्रो साथीहरू कता गयो साथी दुईजना भनेर सोध्दै हुनुहुन्थ्यो। आज चाहिँ हामी धेरै समयपछि भेट भएको छौँ साथीहरू। हेर्नु होला, माया गर्नु होला, म चाहिँ पुऱ्याउन जाँदैछु। कहिले आउनुहुन्छ?
हामी अब एक महिना पछाडि।
उसमा?
आउने कुरा फिक्स हुँदैन, जतिखेर पनि आउन सकिन्छ नि।
त्यो अब फिक्स कुरा केही पनि भएको छैन। ल, ठिक छ। राम्रोसँगले जानु, राम्रोसँगले बस्नु ल।
हुन्छ हजुर, तपाईँलाई धेरै सम्झिनेछौँ हामी।
धेरै धेरै मिस
मैले जति सम्झिएको छु त्यही सम्झिनुहुन्न होला है, म कति धेरै सम्झिन्छु
त्योभन्दा धेरै नि।
अब म जो मान्छे
मैले चाहिँ दुईजनालाई झन् धेरै मिस गर्छु।
अब एकचोटि फोन गर्नु छैन नि फेरि।
गाउँमा बस्छु दुईजना सहरको रमझममा है साथीहरू।
होइन,
कस्तो लागिरहेको छ, आज मै भेट्नु आएको होइन।
अँ हो, काम नभई लास्टै गफ हान्नुभयो त फेरि उसमाले त।
गफ होइन, साँच्चै हो।
म चाहिँ कति कल गर्छु है, यहाँ बिचको मेरो यो दिदीले चाहिँ फोन पनि उठाउनुहुन्न। यता
चेक गरौँ त, यो अघि बिहानदेखि यस्तो यो आइरहेको छ।
उता हाम्रो साथीले चाहिँ फेरि पुरै बिजीको बिजी, बिजीको बिजी। म चाहिँ फ्री छु, अब साथीहरूलाई डिस्टर्ब के गर्ने भनेर है, मलाई भेट्न आउनुभएको छ टाढोबाट। म चाहिँ राम्री हुनुको लागि, हामी चाहिँ राम्री हुनुको लागि पार्लर छिरिरहेको छौँ साथीहरू। हस् त, हस् त अलरेडी नै राम्री हुनुहुन्छ।
राम्रीको कुरै
उसमा त
राम्री हुनुपर्ने छ हौ यहाँ।
मोडल नै छ, होइन, चस्मा लाएर।
यस्तो
अब राम्री राम्री भएर चाहिँ म पनि ट्रिम गर्न लागिरहेको छु। अनि मेरो भ्युअर्सलाई भन्नु के के भन्न चाहनुहुन्छ?
यस्तो त नभन्ने।
म चाहिँ अहिले ट्रिम गर्न लागिरहेको छु साथीहरू।
कति राम्रो हो, मन परेको।
अब राम्री भएर केटा पट्याउनु पर्नेछ गाइजहरू। उता चाहिँ अब दाजुको यादमा राम्री भएर बसिरहेको छ।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा के पो नि, मिठा मिठा प्यारा के आएन हौ, गीतै आएन हौ। कस्तो के गर्नु, जिन्दगीमा यति साह्रो नराम्री त सायद कोही पनि छैन होला है।
राम्री छु भनेर?
होइन, साँच्ची नराम्रो भएर छ। अब बुढेसकाल लाग्यो, के गर्नु, यस्तै हो
जिन्दगानीमा।
जिन्दगानी दर्पण छाया।
गहनाले जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सन, जिन्दगानी दर्पण छाया।
नाच्नु।
भेट हुने गोरेटो, छुटाउने दो बाटो, हेरिन्जे आएन हौ गीत।
हेरिन्जेलको
सम्झना मरे छुटेपछि बिर्सन, जिन्दगानी दर्पण छाया। हाम्रो सुन्दरी म्याडम चाहिँ एकदम उहाँ चाहिँ गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाइदिँदैछु उहाँको।
म चाहिँ ट्रिम गर्दैछु साथीहरू। राम्री राम्री भएर
अनि उहाँ चाहिँ राम्री हुने सोच छ अरे उहाँको, हाम्रो सुन्दरी म्याडमको।
राम्री राम्री भएर अब जानुपर्नेछ।
अनि
पहिला जानुपर्ने, पहिला लागेको छ।
म चाहिँ क्यामेराम्यान भएको, तर यहाँ पुरा हात हल्लिरहेछ हौ मेरो चाहिँ। अनि भन्नु न।
कसको कपाल काट्ने विचार छ, आउनु होला, म काटिदिन्छु यसरी।
हाम्रो सुन्दरी म्याडम मोटाएर फुट्ने बेला भइरहेछ अरूभन्दा नि।
त्यस्तो चाहिँ मोटा छुइनँ होला है।
अस्तिभन्दा त कता कता मोटाइरहेछ। अहिले त झन् मान्छे लोभ लाग्दो भइरहेछन्।
मोटाउँदा लोभ लाग्छ।
राम्रीमाथि झन् राम्री भइरहेछ अहिले चाहिँ।
आमामा, बिल्ला चाहिँ हेर्न ल मेरो त्यहाँ।
खोइ भिडियो चाहिँ हुँदैछ कि छैन, हुँदै रहेछ, काटिदिएँ अब म।
हामी चाहिँ बजार जाँदैछौँ, के किन्नु, क्रिम किन्नु जाँदैछौँ। बाबा चाहिँ भोलेनाथ पछाडि आउँदै।
कति राम्रो हुनु हौ क्रिम दलेर झन् राम्रो, क्रिम दलेर चाहिँ झन्।
चाहिँ मन्डी बजारमा चाहिँ के गर्नु जाँदैछु, सपिङ गर्नु जाँदैछौँ। दिदी के किनिदिनु हुने अरे? दिदीले चाहिँ मलाई लुगा किनिदिनुहुन्छ अरे, वान पिस लुगा किनिदिनुहुन्छ अरे।
स्पेसल मस्तिष्कको रोजाइमा दिँदैछु।
किनिदिँदै हुनुहुन्छ। भरे हेर्नु होला के किनिदिनुहुन्छ, त्यो चाहिँ भरे हेर्नु होला साथीहरू। किनिदिनु भएन भने चाहिँ राम्रो हुँदैन है फेरि।
किनिदिइहाल्छु नि हौ, तपाईँलाई के चाहिँ किनिदिँदिनँ हौ मैले? के चाहिँ किन्दिनँ र, के चाहिँ किनिदिँदिनँ र मैले?
किनिदिनु है भरे ल। सबै किनिदिनु ल। साथीहरू, हामी चाहिँ अब मेरो साथीहरू जान्छ हिँड्नु भएर जाँदैछ साथीहरू दुईजना। राम्रोसँगले जानु ल तपाईँहरू।
Bye bye.
अब म पनि घरतिर लाग्दैछु, जानेछु साथीहरू। फुल भिडियो वाच गर्नु होला, माया गर्नु होला। कहिले कहिले आउनु ल,
कहिले कहिले होइन नि, जहिले कहिले।
कहिले कहिले आउनु ल।
छुट्ने मन त साह्रै थिएन नि, बाध्यताले छुट्ने परिगयो होइन।
हामी चाहिँ थ्री ट्विन्स हो, तर हामी के गर्नु अहिले छुटिरहेको छौँ समय र परिस्थितिले गर्दाखेरि। अनि अब दुईजना मात्रै छन्, दुईजना अब यता इटहरी र केराबारी जाँदैछ साथीहरू। राम्रोसँगले जानु भाइ, मजा राम्रोसँग लानु ल हाम्रो साथीलाई। ल बाई बाई, तपाईँ पनि राम्रोसँगले जानु, बाई। पुऱ्याएर पनि फर्किसकेको छु साथीहरू। अब चाहिँ म पनि घरतिर लाग्दैछु साथीहरू।